दाजुलाई कट लाग्यो भने कटेन,
ए,
1% पनि देखाउँदैन,
मेरो जस्तै भयो त्यसो भए।
पुरै कालो मात्र छ ब्याट्री।
चार्जबाट चल्छ होला नि त, डाइरेक्ट के अरे लाइनबाट।
ल अब सुन यहाँ सुन सुन है,
डाइरेक्ट जोडिरहनु पर्छ, लाइन गयो भने झ्याप्प हुन्छ।
मेरो जस्तै।
ल छोड त्यो कुराहरू
हस् त सर, सुरु।
है। त्यसपछि अब हामीले योभन्दा अगाडि चाहिँ अपरेटरहरू सकाएको थियौँ योभन्दा अगाडिको क्लासमा हो, त्यसको प्र्याक्टिकल पनि हेरेको थियौँ। त्यसो योभन्दा अगाडि मैले बेसिक कुराहरूको जाभा बेसिककै जुन छ नि अपरेटरहरू जाभामा युज गर्ने अर्थमेटिक होइन, लजिकल, बिटवाइज है, सबै कुराहरू गराएको छु मैले है। भिडियोमा छ, राम्रोसँग हेर, प्र्याक्टिस गर। मेन कुरो प्र्याक्टिस गर्नु पऱ्यो क्या, प्र्याक्टिस गर्दैनौ भने थाहै हुँदैन आफूलाई आउँछ कि आउँदैन भनेर है। अझ तिमीहरूलाई त यसरी डिटेलमा नपढाउँदा नै हुने हो, किनभने सी, C++ पढेर आइसकेको छौ, जस्ट जाभाको सिन्ट्याक्ससँग चिनजान गराएपछि पुगिहाल्नु पर्ने खासमा है। त्यही पनि मैले तिमीहरूलाई डिटेलमा केही आउँदैन भन्ने सोचेर नै अगाडि बढाइरहेको छु है। अब आजको सेसन चाहिँ तिम्रो मेनली जाभामा चाहिँ अब प्रोग्रामिङ गर्ने टाइममा डिसिजन मेकिङ हुन्छ, लुपिङ गर्नुपर्ने हुन्छ होइन, कन्डिसन चेक गर्नुपर्ने हुन्छ, हो कि होइन? प्रोग्रामिङ भनेको जहिले पनि स्ट्याटिक हुन्छ भन्ने जरुरी छैन, डाइनामिक गर्नुपर्ने सिचुएसनहरू मोस्ट अफ the time आउँछ। डाइनामिक कुन चिजमा भनेदेखि कन्डिसन चेक गर्ने, यो कन्डिसन समथिङ एउटा केही कन्डिसन फुलफिल भयो भने के गर्ने, त्यो कन्डिसन फुलफिल भएन भने नेक्स्ट स्टेपमा के गर्ने भन्ने कुरो चाहिँ तिम्रो डिसिजन मेकिङ सेक्सनमा हुन्छ है। यो भनेको तिम्रो रियल लाइफ सिनेरियोलाई पनि हामीले प्रोग्रामिङमा चाहिँ के भन्छ तिम्रो डिसिजन मेकिङको जुन रियल लाइफमा पनि हुन्छ नि तिम्रो, जस्तै अघि सोनामले भन्यो उसको ल्यापटप बिग्रियो अरे, ल्यापटपमा केही प्रब्लम आयो, अब प्रब्लम आएपछि के गर्छ त उसले, उसको अप्सन भनेको कि अर्को ल्यापटप दिनु पऱ्यो अथवा उसले मोबाइलमै प्र्याक्टिस गर्नु पऱ्यो। त्यो पनि एउटा real life decision making situation हो। त्यस्तै सिचुएसन तिम्रो प्रोग्राममा पनि हुन्छ। प्रोग्राममा चाहिँ के हुन्छ भनेदेखि तिम्रो सर्टेन ब्लक अफ कोडलाई चाहिँ एउटा कन्डिसनमा राखेर त्यो ब्लक अफ कोडले चाहिँ केही कन्डिसन फुलफिल अथवा ट्रु गर्यो भने चाहिँ त्यसपछिको स्टेपमा के गर्ने, यदि ट्रु उसले चाहिँ त्यो ब्लक अफ कोडले चाहिँ हामीलाई फल्स रिजल्ट दियो भने त्यसपछि के गर्ने भन्ने कुरो चाहिँ हामी प्रोग्रामिङमा युटिलाइज गर्छौँ है। त्यसपछि त्यसको लागि चाहिँ हामी डिसिजन मेकिङको कन्सेप्ट चाहिँ प्रोग्रामिङमा, यो मैले जाभा मात्रै भन्नु होइन, कुनै पनि ल्याङ्ग्वेज युज गर्छौँ भनेदेखि त्यहाँ चाहिँ तिम्रो डिसिजन मेकिङ गर्नुपर्ने हुन्छ है। अब डिसिजन मेकिङ गर्नको लागि धेरै सिन्ट्याक्सहरू छ है, जाभामा पनि छ, यो तिम्रो सीमा पनि छ, C++मा पनि छ, कुनै पनि ल्याङ्ग्वेज डट नेटमा पनि छ। हामी जाभाको केस पढिरहेको छौँ, जाभामा हेर इफ कन्डिसनमा के हुन्छ, यो भनेको most of the simple decision making statement हो यो चाहिँ। यसमा चाहिँ के हुन्छ भनेदेखि उसले नर्मली यहाँ कन्डिसन सिन्ट्याक्स हेर, नर्मली if हुन्छ, सर्टेन एउटा कन्डिसन हुन्छ, त्यो कन्डिसन फुलफिल गऱ्यो भने चाहिँ उसले ब्लक अफ यो जुन स्टेटमेन्ट हुन्छ नि उसले त्यो चेक गर्ने हुन्छ। त्यो ट्रु भयो भने यो चेक गर्छ हो।
प्रोसेसमा जान्छ
यो प्रोसेस, यो यस्तो कुराहरू तिमीले म्याक्सिमम् टाइम ल्याङ्ग्वेजमा गरिसकेको छौ क्या है,
सी, C++मा एउटा।
सी, C+ सबैमा छ। अनि यो कर्ली ब्राकेटमा चाहिँ तिम्रो मल्टिपल स्टेटमेन्ट हुनसक्छ। यदि सिङ्गल स्टेटमेन्ट छ भने यो कर्ली ब्राकेट नराख्दा पनि हुन्छ है। For example if a is true भनेपछि एउटा कुनै स्टेटमेन्ट मात्रै प्रिन्ट गर्नु छ भने यो कर्ली ब्राकेटको आवश्यक हुँदैन है, ठिक छ
ठिक छ।
है। अब उसको यो इफ स्टेटमेन्टको डेमो पनि यसरी छ हेर, यहाँ मैले एउटा इक्जाम्पल दिएको छु if demo होइन। उसले जब कन्डिसन चेक गरेको छ I equal to 10 छ भनेदेखि if I greater than 10 भयो, 15 भयो भने के गर्ने, प्रिन्ट गरेछ 10 is less than 15 हो,
हजुर के
ठिक छ। यो
प्रिन्ट हुँदैन, प्रिन्ट हुँदैन।
प्रिन्ट नहुनु हुँदैन हो। अनि उसले के प्रिन्ट गर्छ, I am not in if भनेर प्रिन्ट गर्छ, यो तलको मात्रै प्रिन्ट गर्छ, ठिक छ। यो कन्डिसनमा के प्रिन्ट हुन्छ ल भन त कसले,
फर्स्टको त प्रिन्ट हुँदैन, सेकेन्डको चाहिँ कसरी जान्छ?
आवाज मेरो क्लियर आएको छ नि होइन?
आछ।
है, ल भन रुपेशले भन त के हुन्छ यसमा?
हजुर सर।
प्रिन्ट।
कुन प्रिन्ट गर्छ यसले, कुन स्टेटमेन्ट प्रिन्ट गर्छ?
त्यही मुनिको।
सबैभन्दा तल होइन?
I am not in if.
किनभने हामीले I equal to 10 initialize गरेका छौँ, तर कन्डिसनमा हामीले I greater than 15 भनेर चेक गरेको छौँ। यो चाहिँ फल्स हुन्छ। फल्स हुने बित्तिकै उसले यो स्टेटमेन्टलाई उसले चाहिँ के भन्छ, स्किप गरिदिन्छ, सिधै तल तल दिन्छ। किनभने प्रोग्रामको एक्जिक्युसन तिम्रो टपदेखि बटम हो नि होइन?
सर, अनि तलको प्रिन्ट हुनु त?
बटममा जाँदाखेरि उसले चाहिँ यो तिम्रो तलको स्टेटमेन्ट देख्छ क्या, system.out.println देख्छ, अनि उसले चाहिँ यो प्रिन्ट गर्छ है।
सर, यो तलको प्रिन्ट हुनुलाई इल्सहरू केही पनि चाहिँदैन?
केही चाहिँदैन अहिले। तिमी एल्स लाई तिमीलाई आउँदैन भनेर त बुझ न। अहिले if condition मात्रै चेक गरिरहेको छ क्या, तिमीले if statement मात्रै पढिरहेको छ अहिले हो। एल्सको कुरा आउनु बाँकी नै छ क्या भर्खर
जे सेकेन्ड स्टेटमेन्ट चाहिँ प्रिन्ट हुन्छ।
है। मैले सबै कुराहरू प्र्याक्टिकल डेमोन्स्ट्रेसन गर्दाखेरि त्यहाँ देखिन्छ होइन। तिमीहरू नआत्ताउ, अहिले यो बेसी कुराहरू हेर न, यो तिमीहरूलाई इक्जाममा कहिलेकाहीँ थ्योरी लेख्न आइदियो भने चाहिँ यस्तो कुराहरू याद गर्नुपर्छ क्या है। तिमीहरूलाई भाइभामा पनि सोधिन सक्छ यस्तो कुराहरू।
हस्।
एउटा स्टेटमेन्ट छ, कन्डिसन यस्तो छ भनेपछि तलको स्टेटमेन्ट एक्जिक्युट हुन्छ कि हुँदैन भनेर हो। अब अर्को छ if else. अब यो केसमा के तिम्रो के भयो भने माथिको कन्डिसनै फल्स भयो भनेपछि हामीले एल्स राखेको थिएनौँ। एल्स नराख्ने बित्तिकै उसले तलको स्टेटमेन्ट तल डाउनमा चाहिँ के स्टेटमेन्ट एउटा प्रिन्ट गरिरहेको थियो, त्यो चाहिँ एउटा ब्लकमा इफ ब्लकमा पर्दैन भनेको हो। त्यो ब्लक स्टेटमेन्ट चाहिँ प्रिन्ट भयो नि त हो। त्यही कुरालाई हामीले अब एल्स कन्डिसनमा राखेर पनि हामीले त्यो कन्डिसन फुलफिल भएन भने एल्स कन्डिसनको ब्लक चाहिँ रन गर अथवा एक्जिक्युट गर भनेर चाहिँ युज गर्ने हो क्या। अब इफ एल्समा चाहिँ त्यो कन्डिसनहरू लेखिन्छ है। ठिक छ। यसमा कन्डिसन ट्रु भएन भने एल्स ब्लकमा त्यो चाहिँ तिम्रो फ्लो अफ कन्ट्रोल चाहिँ जान्छ हो। जस्तै अहिले यहाँ छ नि यो I greater than के अरे 15 भएको केसमा पहिले हामीले I 10 initialize गरेको थियौँ हो। यो कन्डिसन त ट्रु भएन, यो कन्डिसन ट्रु नभएपछि एल्समा जान्छ।
ट्रु भयो भने त्यो कन्डिसन जान्छ, भएन भने अर्को।
अब चाहिँ एल्समा गयो। अब एल्समा चाहिँ अर्को के कन्डिसन राखेको छ, अथवा त्यो आई चाहिँ लेस देन 15 हो भनेर यहाँ प्रिन्ट गरेर सक्यो है। ठिक छ
ठिक छ, बुझिन्छ।
है। सेम त्यही डेमो हेर यहाँ। अब यसमा के प्रिन्ट हुन्छ भन ल, अब त आउनुपर्छ
माथिको
माथिको
I is smaller than 15।
हो है त। ल ठिक छ। यदि यसमा अब मानौँ 20 दियो भने
20 दियो भने तलको greater than,
I equal to 20 initialize गऱ्यो भने तलको प्रिन्ट हुन्छ है।
greater than
है ल अर्को नेक्स्टमा गयो। अब नेस्टेड if हुन्छ, इफ भित्र पनि अर्को इफ हुनसक्छ।
कन्डिसनभित्र कन्डिसन
यो भनेको कस्तो भनेदेखि जस्तै रियल केस सिनारियो हेर्ने हो भने है, तिमीलाई कुनै एउटा सफ्टवेयर अथवा कुनै अफिसको सफ्टवेयर बनाउनु दिएको छ है, अथवा तिमीले कुनै अफिसको सफ्टवेयरमा तिमी एक्सेस गरिरहेको छौ भनेदेखि के हुन्छ भनेदेखि अफिसमा पनि तिम्रो इम्प्लोइको लेभल लेभल हुन्छ नि मेन्टेन गरेको।
टाइमिङमा हुन्छ।
के हुन्छ भनेदेखि तिम्रो टप लेभल के हुन्छ, जस्तै स्कुलकै कुरा गरौँ न, स्कुल कलेजकै कुरा गरौँ, हाम्रो कलेजको होइन, टप लेभल के हुन्छ, प्रिन्सिपल सर हुनुहुन्छ, त्यसपछि के हुन्छ एचओडी हुनुहुन्छ, त्यसपछि के हुन्छ फ्याकल्टी मेम्बर हुन्छ नि, हो कि? यो कन्डिसन पनि त्यही सिनेरियोमा हुन्छ क्या। के हुन्छ भनेदेखि कुनै कन्डिसन मानौँ इफ प्रिन्सिपलले कुनै एक्सेस ग्रान्ट गर्यो भने माथिको कन्डिसनमा है, प्रिन्सिपल सरले कुनै पर्मिसन हामीलाई ग्रान्ट गर्यो भनेदेखि अथवा कुनै एउटा अथोरिटीले एचओडीलाई एक्सेस गर्नलाई ल गर्नुहोस् भनेर भन्नुभयो भने त्यसको नेक्स्ट स्टेपमा चाहिँ एचओडीले चाहिँ अब आफ्नो ह्यान्डमा चाहिँ त्यो एक्सेस गर्ने एउटा अथोरिटी पाउनुहुन्छ। अनि त्यसपछि एचओडीले चाहिँ अनि फ्याकल्टी मेम्बर अथवा हामी टिचरहरूलाई चाहिँ यो गर्नु पऱ्यो यो सेमेस्टरलाई, यो ऊ गर्नु पऱ्यो अर्को सेमेस्टरलाई भनेर त्यो एक्सन प्लानहरू बनाउने गर्ने गर्छ नि रियल केस सिनेरियो है। यो चाहिँ भनेको मतलब एउटा कन्डिसन ट्रु भएपछि फेरि भित्रको ब्लकमा गएर अर्को कन्डिसन पनि चेक गर्नुपर्ने हुन्छ भन्नु खोजेको क्या, if nested if है,
सेक्युरिटी पनि हुन्छ।
बुझ्यो?
बुझ्यो।
प्रिन्सिपलले कुनै एक्सन दियो, उसलाई त अब एचओटीभित्र गयो, फेरि एचओटीले के गर्छ? अनि अब यस्तै भन्नु खोज्यो भनेको मतलब एउटा कन्डिसन ट्रु भयो भने मात्र भित्रको कन्डिसन चेक गर्न जान्छ हो, अनि मात्र उसले यो कन्डिसन ट्रु भयो भने मात्रै यो स्टेटमेन्ट प्रिन्ट गर्छ नेस्टेड इफमा है। ठिक छ?
ठिक छ।
ल, त्यसो भए नेक्स्टमा जाउँ। यसको इक्जाम्पल पनि मैले त्यसरी नै दिएको छु, चेक गरेर हेर्दा पनि हुन्छ होइन। त्यो पछि म अहिले सर थ्योरी चाहिँ भगाइरहेको छु कि, अनि म प्र्याक्टिकल सेसन पनि सुरु गरिहाल्छु। यहाँ हेर, अब तिम्रो नेस्टेड इफमा के छ भने सुरुमा I equal 10 initialize गरेको छ हो।
Condition.
If I is equal to 10 भयो भने यही चेक गरेँ नि, यदि यहाँ ट्रु नभएको भए यो भित्र छिर्दै छिर्दैन थियो
उम्,
हो। अघि मैले real case scenario principal sir HOD अनि फ्याकल्टी टिचरहरूको इक्जाम्पल दिएको जस्तै हो है। यो भनेको तिम्रो एउटा भ्यालु हामीले त किनभने भेरिएबलको रूपमा डिल गर्नुपर्छ नि त प्रोग्रामिङमा। Int I equal to 10 initialize गर्यो, यदि I equal to 10सँग इक्वल भयो भने मात्र उसले भित्र छिराउँछ क्या, अब नत्र छिर्दैन है। अब यहाँ I equal to 10 भएर यहाँ इक्वल टु ट्रु यसले दियो कन्डिसनले, अनि त्यसपछि भित्रको कन्डिसन चेक गरेँ फेरि if I equal to less than 15 हो फर्स्ट स्टेटमेन्ट।
मात्र बाहिरै आउँछ।
अनि त्यो बेलामा चाहिँ उसले के गर्छ भनेदेखि I is smaller than 15 हो, यो प्रिन्ट गर्छ। If I equal less than 12 हो भने अब फेरि मानौँ I change गरेर आयो भने, अथवा यहाँबाट मैले भित्र गएर फेरि यो आईको भ्यालुलाई भित्रको केसेसमा फेरि आईको भ्यालुलाई मैले अर्को I value चाहिँ मानौँ 12 भन्दा सानो दिएछु भनेदेखि यो स्टेटमेन्ट चेन्ज गर्छ है, यो स्टेटमेन्ट एक्जिक्युट गर्छ। इफ भित्र अर्को इफ हो है, ठिक छ?
ठिक छ, बुझेछ।
सेम त्यही कुरा गर्नु खोजेको। अब if else if, अब मल्टिपल डिसिजनहरू अप्सन पनि गर्नुपर्ने हुन्छ नि त। सर्टेन टाइममा के हुन्छ भने एउटा कन्डिसन ट्रु भयो भने फेरि एल्स, फेरि अर्को एल्समा फेरि अर्को कन्डिसन पनि चेक गर्नुपर्ने हुन्छ हो, ठिक छ?
यसमा मिडल नम्बरहरू फाइन्ड गर्नलाई सजिलो, इजी हुन्छ।
मिडल नम्बर भनेको
हुन्छ नि, तिनवटा नम्बर दिएर कुन चाहिँ मिडल नम्बर भनेर।
प्रोग्रामिङ इक्जाम्पल हेर्दाखेरि त्यसरी हो, ठिक छ, त्यो पनि ठिक छ है। त्यो भनेको कन्डिसन एल्समा पनि एउटा अर्को कन्डिसन चेक गर्नु पऱ्यो भने भनेको मतलब इफ त गरिहाल्यो, if else पनि गरिहाल्यो अघि इङ्ग्लिसमा, तर हामीलाई एल्समा पनि फेरि अर्को कन्डिसन चेक गर्नु पऱ्यो भने चाहिँ यस्तो केसेसहरूमा चाहिँ तिम्रो if else if भन्ने स्टेटमेन्ट युज हुन्छ है, ठिक छ? यदि यसमा चाहिँ कुनै पनि कन्डिसन ट्रु भएन भने, यो माने यो कन्डिसन कुनै फुलफिल गरेन भने उसले एटलिस्ट एल्स कन्डिसन चाहिँ तिम्रो एक्जिक्युट गर्छ है last By default.
by default.
हेर यसको इक्जाम्पल, यो तिम्रो एल if else इफमा चाहिँ हेर, यहाँ पनि हेर, I equal 20 गरेको छ, if I equal to 10 छ, ट्रु गरेको थियो, त्यो ट्रु भएको भएन, मिलेन भनेपछि यो स्टेटमेन्ट रनै गर्ने भएन, फेरि अर्को चेक गर्छ
मिलेन, ट्रु भएन। त्यो पनि ट्रु भएन।
सेकेन्ड लाइनमा, यो पनि ट्रु भएन, यो पनि उसले स्किप गर्यो, फेरि अर्को चेक गर्छ, ठिक छ?
ट्रु इक्वल
यहाँ आएर ट्रु गर्यो भनेपछि यो स्टेटमेन्ट उसले प्रिन्ट गर्छ, 20 I is 20 भनेर चाहिँ उसले म्यासेज प्रिन्ट गर्ने भयो स्क्रिप्टमा हो। अनि त्यसपछि एल्स के हुन्छ, एल्स प्रिन्ट हुँदैन यसमा,
हुन्छ। कसैसँग मिलेन भने चाहिँ त्यो बाई डिफल्ट प्रिन्ट आउँछ।
त्यो पनि चेक गरेर हेर है तिमीहरूले, अब प्र्याक्टिकल्ली चाहिँ हेर्नुपर्छ क्या, त्यत्तिकै भनेर त हुँदैन। अहिले नर्मली तिमीहरूले सी सी प्लसमा पढेको लजिक हेरेर चाहिँ तिमीहरूले एटलिस्ट यति त भन्न सक्यो नि होइन। अब आयो स्विच केस,
कन्ट्रोल फोर, कन्ट्रोल फोर भने त आउँछ। यो चाहिँ बिर्सेँ बिर्सेँ।
यो पनि ब्रान्चिङको एउटा ऊ है। स्विच केस भनेको के होला भन त, कसैलाई थाहा छ?
त्यो भ्यालु हालेर कुन चाहिँमा एक्स सेलेक्ट गर्ने भनेर प्रिन्ट गर्ने,
भ्यालु हालेर के
कुन भ्यालुमा के जस्तो जुन छ नि अर्थमेटिकको प्लस भ्यालु निकाल्नु पऱ्यो भने माइनस भ्यालु निकाल्नु पऱ्यो, त्यो सेलेक्ट गरेर निकाल्ने।
त्यो पनि हो। यो भनेको तिम्रो रियल इक्जाम्पल हेर्ने हो भने तिमीलाई चाहिँ कस्तो भनेदेखि एउटा रिमोटको इक्जाम्पल दिउँ न, टिभीको रिमोट हो।
हजुर,
च्यानल वानमा एउटा च्यानल चल्दा आउँछ, च्यानल टूमा अर्को च्यानल छ, च्यानल थ्रीमा अर्को च्यानल हुन्छ नि। तिमीले रिमोटबाट के के एक्सेस गर्नु खोज्छौ त्यो त्यो अनुसार मात्रै एक्जिक्युट हुन्छ नि, होइन? बुझेछ? यो रिमोटको इक्जाम्पल थाहा छ? टिभीको रिमोट
थाहा छ।
हो, सेम त्यही सिनारी हो तिम्रो।
जुन चाहिँ आवश्यक पऱ्यो त्यही
त्यहाँ चाहिँ प्रोग्रामको बटनको नम्बर अनुसारले हुन्छ भने यहाँ चाहिँ अब केस भ्यालु अनुसारले हुन्छ क्या है। तिमीले मानौँ स्विच केस स्टार्ट गर्यो, एक्सप्रेसन पनि दियो, अब एक्सप्रेसनको आएको भ्यालु अनुसारले चाहिँ अब केसमा चेक गर्छ क्या, भ्यालु वानमा पर्छ कि भ्यालु टूमा पर्छ, त्यो अनुसारले चाहिँ तिम्रो प्रोग्रामको फ्लोहरू कन्ट्रोलहरू एक्जिक्युट हुँदै जाने हो है। यसमा पनि तिम्रो मानौँ कुनै पनि केसेसहरू मिलेन भने बाई डिफल्ट चाहिँ एक्जिक्युट हुन्छ है। ठिक छ,
ठिक छ।
केही प्रब्लम?
नो।
नो प्रब्लम। अगाडि बढौँ। अब यसको इक्जाम्पल हेर ल। ल यो इक्जाम्पल हेरेर के के भन्न सक्छ ल भन त कसैले।
स्विच I गरेर भेरिएबल निकाल्यो,
Integer I equal to 9 define गरेको छु मैले।
9सम्म भ्यालु भयो।
के प्रिन्ट हुन्छ र किन भन त ल कसैले,
त्यो के प्रिन्ट हुन्छ?
लास्टको is greater than 2।
किन?
9 भयो।
अब कुनै नि अब यहाँ केस वानको 0 म्याच हुँदैन।
यसो छ, स्विच I भनेको छ नि त्यहाँ, आई भएको ठाउँमा 9 भयो, 9 भएपछि अनि भित्र केसमा त कुनै पनि मिलेन नि त, case 1, case 0, case 1, case 2मा, अनि बाई डिफल्ट चाहिँ त्यो प्रिन्ट भयो।
ए ल ल ल है त, त्यही हुन्छ है। अब त्यसपछि आएर अब लुपिङ आउँछ है। यो लुपको कुरा पनि तिमीहरूले हेरिसकेको छौ, गरिसकेको छौ है। लुपको इक्जाम्पल के के हुन्छ? एकदम popular
While do while,
repeat भइरहने
लुपहरूको कुन कुन?
भन्नाले।
while do while, Rupesh, while do while पछि के अर्को के हो?
हजुर,
अब हेर, प्रोग्रामिङमा लुप भनेको कुनै एउटा पनि कुनै एउटा स्टेटमेन्ट अथवा कुनै एउटा भ्यालु, कुनै एउटा हुन्छ नि कुनै अपरेसन चाहिँ
if loop पनि हो नि। वाइल
रिपिट गर्नु।
मल्टिपल टाइम चाहिँ रिपिटेडली गर्नुपर्ने केसेस आयो भने लुप केसेसहरू युज गर्छ है। जस्तै मलाई जस्तै अब जस्तै सोनामको नाम, सोनामले चाहिँ आफ्नो नाम चाहिँ मल्टिपल 5 टाइम्स 10 टाइम्स चाहिँ प्रिन्ट गर्नुपर्ने केसेस आयो भने होइन, त्यस्तो सिचुएसनमा चाहिँ उसले लुप गर्छ। जस्तै लुपले चाहिँ पनि अब आफ्नो नाम अथवा कुनै एउटा भ्यालु चाहिँ प्रोग्रामिङको थ्रुबाट चाहिँ म चाहिँ मल्टिपल टाइम्स चाहिँ म त प्रिन्ट गर्छु स्क्रिनमा भन्यो भने लुप कन्डिसन युज गर्नुपर्छ है। ठिक छ।
ठिक छ।
लुपको मोस्टली युज हुने तिम्रो सिन्ट्याक्स अथवा पार्ट्स भनौँ न, टाइप भनौँ न, वाइल लुप र फर लुप है। ठिक छ। अब वाइल लुप र फर लुपमा के हुन्छ त भन्ने कुरा अब हेरौँ। अब वाइल लुपमा चाहिँ नर्मल्ली तिम्रो के हुन्छ भनेदेखि तिम्रो फ्लो अफ हुन्छ नि कोडको एक्जिक्युसन चाहिँ नर्मल्ली बुलियन कन्डिसन चेक अनुसारले हुन्छ है। है त्यो अनुसारले चाहिँ तिम्रो कन्डिसन चाहिँ कति रिपिटेडली के अरे कतिपटक चाहिँ तिम्रो रन गर्ने भन्ने कुरो चाहिँ माथि नै अब तिम्रो कन्डिसन यो माथिको बुलियन कन्डिसन ट्रु भयो भने चाहिँ उसले रन गर्ने हुन्छ। यो लुप स्टेटमेन्टभित्र चाहिँ तिम्रो के भन्छ तिम्रो काउन्टर पनि इन्क्रिज के अरे तिम्रो इन्क्रिज गराउने हो कि डिक्रिज गराउने भन्ने कुरा पनि हुन्छ है।
स्टेटमेन्टमा प्रवेश गर्छ।
यो लुप स्टेटमेन्टको तल इक्जाम्पल म देखाउँछु। ल अब हेर, वाइललाई चाहिँ इन्ट्री कन्ट्रोल लुप पनि भन्छ है वाइल लुपलाई।
फर्स्ट टाइम
हजुर,
फर्स्ट टाइम सुने मैले त
फर्स्ट टाइम सुनेको?
एन्ट्री कन्ट्रोलहरू।
किन त, किन भनेको छ?
त्यो कुनै भ्यालु हालिसकेपछि त्यसलाई कतिसम्म त्यो रिपिट गराउने भनेर कन्ट्रोल गर्छ नि त, डिफाइन गर्छ नि त, त्यही भएर होला।
फर्स्ट लाइनमा हेर, while loop start with the checking of condition.
त्यही।
If it evaluated to true, then the loop body statement are executed. Otherwise, first statement following the loop is executed. For this reason, it is called entry control loop. भनेको मतलब सुरुमै तिम्रो चेक हुन्छ क्या, इन्ट्रीमै तिम्रो कन्ट्रोलको।
स्टार्टिङमै चेक गर्छ।
हजुर
स्टार्टिङमै चेक गर्छ कन्डिसन।
हो, त्यही भएर यसलाई हामी इन्ट्री कन्ट्रोल लुप पनि भन्छ है। तिमीहरूलाई यो तिमीहरूको त्यसमा के अरे मल्टिपल चोइस क्वेसनहरूमा चाहिँ यसरी पनि क्वेसन घुमाएर सोधिन्छ है। वाइल लुपलाई किन इन्ट्री कन्ट्रोल लुप भनिन्छ, अथवा which of the following loop is known as entry control loop भनेर सोधिन्छ हो।
एउटा अप्सन भनेको इन्ट्री गर्नुभन्दा अगाडि नै त्यसको कन्डिसन चेक गरेर इन्ट्री गर्ने भएर त्यहाँबाट पनि बुझ्न सकिन्छ।
त्यो हो है। Once the condition is evaluated to true, the statement in the loop body are executed. भनेको मतलब एकपल्ट कन्डिसन ट्रु भएपछि मात्र उसले स्टेटमेन्टलाई चाहिँ बडीको स्टेटमेन्टलाई चाहिँ उसले एक्जिक्युट गर्न थाल्छ है। यदि फल्स भयो भने चाहिँ लुप टर्मिनेट गर्छ है। इक्जाम्पल हेर ल, कसैले भन्छ मलाई कसरी काम हुन्छ यसमा भनेर आफूले भन्नुपर्छ। यसरी भन्नु सिक्यो भने मात्रै प्रोग्रामिङ लेख्नु सक्छ है। फेरि मैले भन्दा भन्दाखेरि बुझेको जस्तो लाग्छ, पछि गयो।
त्यो छ
ल भन त।
फोरसम्म जान्छ, फोरसम्म जान्छ, वानदेखि फोरसम्म जान्छ।
हजुर भन न त, कसरी फ्लो हुन्छ? जस्तै एक्स इक्वल टु 1 एसाइन गरेछ ल भन।
पहिला पहिला एक्सको भ्यालु वान आउँछ होइन, अनि एक्सको भ्यालु आएपछि four less than equal टूमा check हुन्छ, ट्रु भएपछि अनि तल स्टेटमेन्टमा रन हुन जान्छ, रन भएर प्रिन्ट हुन्छ, वान वान हुन्छ प्रिन्ट।
सुरुमा के प्रिन्ट हुन्छ भन?
सुरुमा वान प्रिन्ट भएपछि तल गएर फेरि इन्क्रिजिङ हुन्छ, एक्स प्लस प्लसले वान इन्क्रिजिङ, फेरि अनि त्यो
1 प्लस एक्स प्लस प्लस भएपछि के हुन्छ एक्सको भ्यालु?
वान छ, वान भएपछि अब टूमा गयो, प्लस प्लस गरेपछि फेरि कन्डिसन चेक गर्न जान्छ, रिपिट भइरहन्छ जबसम्म ट्रु भइरहन्छ,
के प्रिन्ट गर्छ? कतिसम्म प्रिन्ट गर्छ? कतिसम्म भन ल।
वानदेखि फोर।
ल त्यसो भए यही भन्नुपर्छ तिमीहरूलाई कतिको बुझेछ भनेर है। ल वाइल लुप पनि सक्यो। अब do while,
पहिला डु काम गर्न लाउँछ, त्यसपछि लास्टमा चेक गर्छ,
do वाइललाई हामी एक्जिट कन्ट्रोल लुप भन्छ है।
बन्द हुने बेला चेक गर्छ।
हो, एक्जिट कन्ट्रोल लुप बन्द हुने बेलामा चेक गर्छ कन्डिसन। भनेको मतलब do while लुपमा एटलिस्ट एकचोटि चाहिँ तिम्रो स्टेटमेन्ट
प्रिन्ट हुन्छ।
प्रिन्ट हुन्छ, तिम्रो कन्डिसन चेक होस् नहोस् होइन, त्यही होइन।
पहिला काम गर त्यसपछि चेक गर भन्छ। त्यही हो सर, पहिला काम गर त्यसपछि चेक गर भन्छ।
पहिला सुरुमा प्रिन्ट त्यही हो होइन, त्यही हो नि त, नामले त त्यही भन्छ। At least once in do while loop, body of the loop will executed at least once before checking the condition. ठिक छ। अब थाहा भयो नि लुपको इन्ट्री कन्ट्रोल लुप केलाई भन्दो रहेछ, एक्जिट कन्ट्रोल लुप केलाई भन्दो रहेछ भनेर
ठिक, अर्को लुप चाहिँ बिर्स्यो, के थियो भनेर
भर्खरै भने होइन। इन्ट्री कन्ट्रोल लुप
होइन,
एन्ट्रीको त वाइल हो।
वाइल र do while पढ्यो नि, अर्को पनि छ नि त यसमा
के छ
फर
कन्ट्रोल ए अर condition
for for.
For
important छ है, इम्पोर्टेन्ट छ यो। तिमीलाई मैले पास गर्ने दृष्टिकोणले मात्रै इम्पोर्टेन्ट भन्नु खोजेँ होइन। यो भनेको तिम्रो जबसम्म तिमी IT फिल्डमा काम गर्छौ तबसम्म कुनै पनि ल्याङ्ग्वेजमा, कुनै पनि प्रोग्रामिङमा तिमीलाई चाहिन्छ है। कतिखेर कुन लुप युज गर्ने, कतिखेर कुन लुप युज गर्दाखेरि तिम्रो मेमोरी कन्ट्रोल, के अरे तिम्रो प्रोग्रामको फ्लो कन्ट्रोल चाहिँ फास्ट हुन्छ भन्ने कुरो चाहिँ तिमी एज अ डेभलपर तिमीले डिसाइड गर्नुपर्ने कुरा हो है। अब यसको बारेमा रिसर्च गर्ने हो भने तिमीले गुगलमा गएर do while लुपले र वाइल लुपमा चाहिँ कुन चाहिँ फास्ट एक्जिक्युसन हुन्छ भन्ने कुराहरू हेर्न सक्छौ, के के फरक हुनसक्छ त्यो कुरा पनि हेर्न सक्छौ क्या है। तिमीलाई मैले अब भन्ने भनेको यसको सिन्ट्याक्स यस्तो हुन्छ, यो भनेको यो हो भनेर भन्ने हो, एउटा एउटा इक्जाम्पल दियो, त्यति भनेपछि पुग्यो। बाँकी कुरो तिमी एज अ स्टुडेन्ट अहिले पढ्छौ, रिसर्च गर्छौ, भोलि गएर डेभलपर बन्छौ, डेभलपर बन्नलाई तिमीले रिसर्च चाहिँ गर्नै पर्छ क्या। खतरा एकदम राम्रै बन्नुलाई, प्रोग्रामर बन्नुलाई तिमीलाई चाहिँ एकदम रिसर्चमा चाहिँ इन्ट्रेस्ट भएर नै तिमीले गर्नै पर्छ, अनि मात्र प्रोग्रामिङमा फ्रुटफुल हुन्छ है। डु वाइलमा चाहिँ तिम्रो एटलिस्ट वान एक पटक चाहिँ तिम्रो स्टेटमेन्ट रन हुन्छ, अनि मात्र कन्डिसन चेक हुन्छ है। नर्मल्ली यो do while भनेको वाइल लुप नै हो, तर एटलिस्ट एकचोटि चाहिँ तिम्रो कन्डिसन रन हुन्छ है। अब नेक्स्ट, हजुर,
यो कुन बेलामा युज हुन्छ यो do while? यो do while चाहिँ कुन बेलामा युज हुन्छ?
कहिलेकाहीँ तिम्रो युजर जस्तै कस्तो भनेदेखि यो सिचुएसन तिमीलाई हेर्ने हो भने एटलिस्ट तिमीलाई चाहिँ अब मानौँ कुनै एउटा सब सिस्टममा चाहिँ इन्ट्री गर्नु दिइरहेछ है, एटलिस्ट तिमीलाई एउटा म्यासेज चाहिँ कम्तीमा प्रिन्ट गर्नुपर्ने छ है। बाँकी कन्डिसन फल्स होस् ट्रु होस् उसलाई मतलब छैन, कम्तीमा एउटा म्यासेज चाहिँ हुन्छ नि पपअप welcome message चाहिँ उसलाई पपअप गरेर राखिरहनु पर्ने छ। अनि त्यसपछि उसले चाहिँ सक्सेसफुल्ली कुनै एउटा क्रेडेन्सियल हुन्छ नि, युजर नेम र पासवर्ड हाल्यो भने मात्रै उसलाई भित्र छिर्न दिने, अनि बाँकीको उसले चाहिँ एक्सेस गरेर चाहिँ बाई डिफल्ट एउटा युजर हुन्छ नि, अनअथराइज युजरलाई चाहिँ एक्सेस गर्नुपर्ने केसेसहरू दिनुपर्ने आयो भने चाहिँ उसले आफूलाई अथेन्टिकेट युजर नेम दिए पनि नदिए पनि एटलिस्ट उसलाई चाहिँ हुन्छ नि ओभरअल एउटा कुनै एउटा सफ्टवेयरको डेमो मात्रै हेर्नु मन लागेको छ भनेदेखि त्यस्तो बेलामा उसलाई एटलिस्ट एकचोटि चाहिँ एक्सेस सेक्सन दिनुपर्ने केसेस आयो भने do while use गर है। त्यो चाहिँ अलिक प्र्याक्टिकल वेमा अलिकति भास्ट इक्जाम्पल भयो। एकदम सिम्पल इक्जाम्पल हेर्नु भने एटलिस्ट एकचोटि चाहिँ कुनै काम गर्नुपर्ने केसेस आयो भने चाहिँ do while गर। वाइल भनेको वाइलमा चाहिँ कन्डिसन ट्रु नै हुनुपर्छ अनि मात्र हुन्छ है। हो, ठिक छ,
ठिक छ।
ठिक छ भनेको
ठिक छ।
ठिक छ, ठिकै छ।
ठिकै छ।
ठिकै छ है। Do वाइलको इक्जाम्पल पनि हेर, सिमिलर त्यही छ, यो त अब भन्नु सकिहाल्छ है।
सर, एकचोटि ट्राई गर्छ एकैछिन है।
हेलो,
ट्राई गरौँ यो।
भन त ल, भन।
एकैचोटि ट्राई गर्छ भने कि म त कोडिङ गरेर।
कोडिङ गर्ने भनेको
8 प्रिन्ट भयो,
ल म अगाडि बढौँ।
8 प्रिन्ट भयो, 8 प्रिन्ट भयो, अनि 7 प्रिन्ट भयो।
यहाँ site I sorry I
के हो यसमा के के प्रिन्ट हुन्छ भन त?
7 प्रिन्ट हुन्छ,
सुरुमा के प्रिन्ट हुन्छ? फर्स्टमा के प्रिन्ट हुन्छ? फर्स्टमा
7 मात्र प्रिन्ट हुन्छ, अरू केही पनि हुँदैन।
7 प्रिन्ट हुन्छ। त्यसपछि तिम्रो काउन्टर इन्क्रिमेन्ट हुन्छ वानले, अनि बाहिर गएर चेक गर्छ, कन्डिसन फुलफिल गर्छ होइन, त्यसरी जान्छ नि त है।
इन्क्रिजिङ भएपछि यहाँ कन्डिसन चेन्ज गर्छ, एक्जिट मिलेन, फल्स भयो, एक्जिट।
है अब फर लुप हेर।
For loop progress.
अब यसमा चाहिँ तिम्रो के हुन्छ भनेदेखि फर लुपको तिम्रो स्ट्रक्चर सिन्ट्याक्स हेर्ने हो भने हेर यहाँ तिम्रो फर लुपमा तिम्रो condition initialization, condition testing condition होइन, अनि त्यसपछि काउन्टर इन्क्रिमेन्ट डिक्रिमेन्ट काम एउटै लाइनमा हुन्छ क्या है।
Initialization T
size condition test.
यो चाहिँ अब तिम्रो सर्टकट फर्म हुने भयो क्या। वाइल लुप do while लुपमा चाहिँ के हुन्छ भनेदेखि हरेक तिम्रो स्टेटमेन्ट रन भइसकेपछि काउन्टर इन्क्रिमेन्ट गर्नु पऱ्यो, फेरि माथि आएर फेरि चेक गर्नु पऱ्यो होइन, त्यो गरिरहनु परेको थियो do while loop र do while लुपमा। तर यसमा चाहिँ के हुन्छ भनेदेखि तिम्रो एउटै लाइनमा चाहिँ इनिसियलाइजेसन, कन्डिसन चेकिङ होइन, अनि टेस्टिङ कन्डिसन, इन्क्रिमेन्ट डिक्रिमेन्ट जुन काउन्टरलाई गरिरहेको छ सबै काम एउटै लाइनमा हुने भयो। अनि त्यसपछि मात्र आएर स्टेटमेन्ट रन हुने भयो। यसो सर हेर्दाखेरि पनि तिमीले के बुझ्छौ भनेदेखि वाइल लुप do while लुपको कम्पेरिजनमा फर लुपमा चाहिँ तिमीलाई चाहिँ अलिकति रिलायबल, अलिकति सजिलो होइन, मेबी फास्ट पनि हुनसक्छ होइन, फास्टै हुन्छ नि अभियसली होइन, एक्जिक्युसन टाइमिङ हेर्ने हो भने हो।
बढी खै त्यो चाहिँ थाहा भएन।
के थाहा भएन
एक्जिक्युसन टाइम फास्ट र स्लो
किन हुन र तिमीलाई बारम्बार कन्डिसन चेक गरिरहेछ, फेरि काउन्टर इन्क्रिमेन्ट गरिरहेछ, फेरि माथि गइरहेछ, फेरि चेक गरिरहेछ, गर्नु र एउटै लाइनमा कन्डिसन चेक गर्दै जानुमा फरक पर्दैन र
पर्छ पर्छ।
होइन? तिमी डाइरेक्ट गेटबाट छिर्नु र डाइरेक्ट गेटबाट कलेज छिर्नु र पछाडिको बाटो घुमेर पुरै कालीमाटी के अरे कलङ्की घुमेर आएर फेरि पछाडिको गेटबाट छिर्नुमा फरक पर्दैन र कुन चाहिँ टाइम एक्जिक्युसन फास्ट हुन्छ भन्ने कुरा, होइन? त्यही कुरा भन्नु खोजेको
मैले अलि नबुझेर रहेछ यहाँ, मैले नबुझेर रहेछ।
ठिक छ, अब अगाडि बढौँ
बुझेँ। बढौँ बढौँ।
है।
5 मिनट टाइम बाँकी छ हजुरको।
5 मिनटमा सेसन सकिने हो,
रिमेनिङ टाइम 5 7।
म फेरि रिस्टार्ट गर्छु नि त, केही छैन है, स्टप भयो भने।
हुन्छ।
अब फर लुपको इक्जाम्पल हेर। फर लुपको इक्जाम्पल हेर्ने हो भने तिम्रो यहाँ हेर कन्डिसन के छ भनेदेखि अब मेनको कुरा म भन्दिनँ, सिधै जान्छु। फर लुप बिगिन्स भने यसको कन्डिसन हेर, x equal to 2 int x equal to x is less or equal to 4 x plus plus. यसमा हेर्ने हो भने तिम्रो x equal to 2 भने चाहिँ तिम्रो x variable चाहिँ x 2बाट सुरु छ, अनि त्यसले के गर्छ अब x less or equal to 4सम्म जान्छ, 2देखि 4सम्म जान्छ र x plus plus गर्दै जान्छ। भनेपछि उसले चाहिँ 2, 3 र 4 प्रिन्ट गर्छ।
3 4।
हो, हो, एउटै लाइनमा चेक गर्यो, एकैचोटि म्यासेज प्रिन्ट गर्यो।
त्यही या
यो घुमी घुमी बारम्बार आएर चेक गर्नु परेन नि त है, वाइलको जस्तो।
मेमोरी पनि थोरै।
ठिक छ।
ठिक छ।
अब फर लुप, यो फर लुप पनि तिम्रो सेम त्यो अघिको फर लुप हो, त्यही हो क्या, रिपिट भइरहेको छ, रिपिट भइरहेको छ। अर्को छ इन्हान्स फर लुप है, यसलाई हामी अर्को भाषामा फर इच लुप पनि भन्छौँ। हो, यो चाहिँ तिम्रो जावा 5 भर्जनभन्दा माथिको भर्जनहरूमा मात्रै एभाइलेबल छ क्या।
यस्तो
त्योभन्दा अगाडिको पुरानो भर्जनमा चाहिँ यो फिचर चाहिँ तिम्रो जिटिके हुन्छ नि, जावाले चाहिँ दिएको थिएन। यो चाहिँ तिम्रो कुनै कलेक्सन एरे बनाइरहेको छ नि, त्यो कलेक्सन एरेले एकदम इम्पोर्टेन्ट रोल प्ले गर्छ है सफ्टवेयर डेभलपमेन्ट प्रोग्रामिङमा है। एरे भनेको के अरे?
Collection of classes.
Collection of similar data type हो। त्यस्तो केसेसहरूमा जस्तै अब त्यो त सिमिलर डेटा टाइप भयो, त्यसमा भ्यालु एउटै हुन्छ भन्ने जरुरी छैन नि त हो। मैले इन्टिजर ए भन्ने चाहिँ एउटा एरे बनाएको छु भनेदेखि त्यसमा मैले के पाँचवटा 1देखि 5सम्म पनि हुनसक्छ, 1देखि 100सम्म पनि हुनसक्छ हो। त्यो 1देखि 100सम्मको भ्यालुलाई एकैचोटि प्रिन्ट गर्नु पऱ्यो भने एरेमा फर लुप लगाएर पनि गर्नु त सकिन्छ। अनि त्यसको लागि त्यो एरेलाई चाहिँ फास्ट एक्जिक्युसन अथवा फास्ट चाहिँ उसको त्यो भ्यालुलाई चाहिँ हामीले प्रिन्ट गर्नुलाई चाहिँ हेल्प गर्नुलाई चाहिँ मतलब फास्टली प्रिन्ट गर्नुको लागि चाहिँ फर इच लुपले चाहिँ हेल्प गर्छ एकदम फास्टली है। त्यसको सिन्ट्याक्स हेर्ने हो भने तल देखेको छ तपाईँले,
देखिए, for t elements collection.
For each first यो टी एलिमेन्ट भन्ने हुन्छ, यो चाहिँ तिम्रो एरेको भ्यालु हुन्छ होइन। अनि उसलाई एसाइन गर्ने एउटा हामीले अर्को एउटा भेरिएबलमा एसाइन गर्यो, यो चाहिँ तिम्रो एरे भ्यालु भयो, सरी यो चाहिँ एरे भ्यालु भयो होइन। उसलाई चाहिँ हामीले एउटा कुनै एउटाको इन्टिजर कुनै एउटा टाइप अफ एलिमेन्टमा मैले असाइन गरेँ अनि त्यसलाई चाहिँ मैले प्रिन्ट गरेँ। यो एकैचोटि हुन्छ। यसको पनि म देखाउँछु है डेमो, अहिले तिमी नआत्ताउ है। यसको डेमो हेर्ने हो भने यहाँ आएर अब यहाँ आएर इक्जाम्पल एरे एसाइन गर्छ, केही आपत्ति छ यसमा?
Array.
String एरे गरेको छ डिफाइन है, स्ट्रिङ एरे डिफाइन गरेको छ, तिनवटा नाम हालेको छ स्ट्रिङ एरेमा, रन, ह्यारी एन्ड हार्मोनिक है। अब इन्हान्स फर लुप लगाउने हो भने यो छ नि माथिको एरे, यो एरेलाई मैले यसरी लेखेँ अनि यो त हाम्रो स्ट्रिङ टाइप एरे हो, अनि उसलाई चाहिँ हामीले अर्को एउटा भेरिएबल बनाएर असाइन गरेँ क्या, स्ट्रिङ एक्स भनेर हो।
एरेलाई स्ट्रिङ एक्समा राखेको के हो?
तिम्रो वाइजेड जे पनि हुनुहुन्छ, यो चाहिँ तिम्रो यहाँ चाहिँ एसाइन गर्छ त्यो राखेर यो एरे इक्वल यो एरे हो है, ठिक छ। अनि उसलाई चाहिँ हामीले एउटा नर्मल स्ट्रिङमा चाहिँ असाइन गरेको अनि त्यही स्ट्रिङलाई हामीले प्रिन्ट गरेको।
सर दुईवटा थोप्लो छ नि बिचमा, त्यो चाहिँ के नि स्ट्रिङ के हो?
दुईवटा थोप्लोले हो,
त्यो चाहिँ के डिफाइन गर्छ?
त्यो कोलन हो, त्यो उसको सिन्ट्याक्स नै हो, फर इचको सिन्ट्याक्स नै त्यही हो। हेर न, यहाँ पनि कोलोन मैले राखेको छु। उसले चाहिँ इभ्यालुएट ऊ गरे हो क्या, तिम्रो यो जुन एरियामा आएको भ्यालुलाई चाहिँ उसले चाहिँ त्यही टाइममा चाहिँ उसले स्ट्रिङ एक्समा चाहिँ असाइन गर्यो हुन्छ नि, एउटा कपी भर्जन राख्यो भनौँ न अहिले। अनि उसले चाहिँ system dot out dot print LN गर्यो, एक्स गर्यो, उसले सबै भ्यालु प्रिन्ट गर्छ एकैचोटि।
सर रिस्टार्ट गरौँ, रिस्टार्ट टाइम सक्यो।
भयो, रिस्टार्ट गरौँ। ल
मैले साइन इन गरेको छु नि, त्यसै राखे टिपेर राख्छ सबै।
ल सुरु गर्छ
हुन्छ।
ल। इन्हान्स फर लुपको इक्जाम्पल थियो है। यसमा तिमीले सुरुमा एरे बनायो स्ट्रिङ टाइप, अनि इन्हान्स फर लुपमा चाहिँ तिम्रो फर सिन्ट्याक्स हेर्ने भने फर हुन्छ, फर त हुने भइहाल्यो। त्यसपछि आएर भित्र चाहिँ एरेको टाइप के छ त्यो अनुसारको चाहिँ हामीले इनिसियलाइज गर्ने भेरिएबल बनाउँछ अर्को सिमिलर टाइपको। यदि यो इन्टिजर थियो भने इन्टिजर हुन्छ है, यहाँ इन्टिजर एक्स, यो इन्टिजर टाइप भएको भए
ए हुन्छ,
है। यहाँ स्ट्रिङ टाइप भएको हुनाले हामीले स्ट्रिङ एक्स असाइन गऱ्यौँ।
सबैले
अनि त्यसपछि आएर मैले यो एक्स भ्यालु प्रिन्ट गऱ्यो, उसले सबै value one by one print गर्छ। सेम कुरोलाई मैले हजुर
स्ट्रिङको एस चाहिँ क्यापिटल हुन्छ, स्ट्रिङको एक्स चाहिँ क्यापिटल हुन्छ
यो एउटै हो, सानै हो। अब यही कुरो हजुर
होइन क्या? स्ट्रिङ एरे छ नि, स्ट्रिङको एस क्या एस चाहिँ क्यापिटल हुन्छ।
क्यापिटल। अनि यहाँ हेर, यही सिमिलर यही कुरोलाई मैले फर लुपबाट पनि गर्न मिल्छ। हेर यहाँ, ल हेर, अनि यो दुइटा हेरेर कुन चाहिँ सजिलो लाग्यो तिमीलाई, अथवा सजिलो सिम्पल
फर फर सजिलो
माथिको होइन
म त तर
तलको? हामी यसमा योसँग युज टु भएको हुनाले हामीले बारम्बार यही कुराहरू काम गरिरहेको हुनाले हामीलाई यो सजिलो लाग्यो। तर as a compiler, as a programmer, programming time सबै कुरा हेर्ने हो भने तिमीलाई एरेको भ्यालुहरू प्रिन्ट गर्ने सिनेरियोमा चाहिँ mostly for each loop use गर्दाखेरि चाहिँ तिमीलाई बेटर है।
त्यही भएर
हुन त यसरी पनि नगर भन्दिनँ, यसरी गर्दा पनि केही प्रब्लम छैन है।
माथिको माथिको चाहिँ फास्ट हुन्छ, अलिक सजिलो छ।
यो फास्ट हुन्छ, सजिलो छ, तिमीलाई के भन्छ सरर हेर्दाखेरि भइहाल्यो। तर यही कुरालाई यसरी फर लुपमा गर्दाखेरि चाहिँ तिम्रो एरेको लेन्थ निकाल होइन, यो त अहिले पनि दिन्छ ठिक छ, भोलि गएर त्यो भ्यालु त तिम्रो धेरै हुनसक्छ होइन। त्यो बेलामा चाहिँ अलिकति यो टाइम कन्ज्युमिङ अलिकति धेरै हुन्छ यसको कम्पेरिजनमा है।
यहाँ
ल यसको पछि अब यो चाहिँ अलिकति इन्ट्रेस्टिङ पोइन्ट हो। जस्तै मानौँ त्यसमा इन्फिनिटिभ लुप चलाउनु पर्यो है भनेदेखि तिमीले फर इचमा दुईवटा सेमिकोलन हाल्यो भने तिम्रो त्यो लुप चाहिँ तिम्रो इन्फिनिटिभ टाइममा चाहिँ घुमिरहन्छ हो।
इन्फाइनाइट इन्फिनिटी
भनेको लुप चाहिँ टर्मिनेट हुँदैन
डबल युज गर्छ यहाँ चाहिँ।
डबल सेमिकोलन यो है। इन्फिनिटिभ लुप गर्नु पऱ्यो भने
खै कस्तो खालको लुप हो यो,
नयाँ नयाँ कुरा छ जावामा है। यो त तिमीहरूलाई नगराउँदा नि हुन्थ्यो, त्यही पनि देखाइदिइहालेको है।
हल्का बुझाउनु त सर, यो डबलको काम के हो?
डबलको काम भनेको यो कम्पाइलर आफैले गर्ने हो। तिम्रो अघि फर लुपमा के गरेको थियो भनेदेखि यो डबलभन्दा अगाडि के इनिसियलाइज गरेको थियो,
इच लुप, इच लुप त्यो दुईवटा थोप्लो
एउटा थोप्लो अर्को थोप्लो थियो कि थिएन? यहाँ हेर न, यहाँ यो हेरेछ, यो देखाएको छ,
सेम छ तल।
एउटा यो सेमिकोलन भयो, अर्को सेमिकोलन यो भयो, त्यही दुईवटा सेमिकोलन त हो नि।
ए के
तर without any initialization, without any condition, without any के भन्छ तिम्रो के भन्छ काउन्टर इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट बिनाको जुन फर लुप छ नि, त्यसलाई हामी इन्फिनिटिभ फर लुप भन्छौँ, सजिलो तरिकाले बुझ्दाखेरि हो।
हामीले प्रोग्राम गर्दाखेरि यस कुनै कुनै
के चाहिँ यसले के चाहिँ प्रिन्ट गर्छ, के स्टुडेन्ट नै देख्दैन,
यसले केही प्रिन्ट जे कुरा यहाँ देखायो नि system dot out dot print एलएनमा यो इन्फिनिटिभ फर लुप भनेको यही म्यासेजलाई तिम्रो बारम्बार लुपमा घुमाइरहन्छ
सिस्टम ह्याङ हुनु भनेको यही हो कि इन्फिनिटी लुप।
हो, सिस्टम ह्याङ हुनु भनेको।
कहाँ गएर रोकिने पनि छैन।
ह्याङ हुनु ऊ रुपेशले ठ्याक्कै बुझ्यो ल है। मधु पनि आएको हो, खोइ त कोही पनि बोलेको
छन् होइन र? छ।
छ।
एकजना त अनलाइन आएर सुतिरहेको जस्तो छ।
को?
खै लास्टमा को हो यहाँ पियु भन्ने?
ए प्रभा पनि आएको छ। ल अब त्यसपछि आएर ब्रान्चिङ स्टेटमेन्ट इन जावा को चाहिँ अब ब्रेक स्टेटमेन्ट है। तिम्रो कस्तो हुन्छ भनेदेखि तिमीले लुप लगाइरहेको टाइममा पनि कहिलेकाहीँ कुनै एउटा स्टेटमेन्टबाट अर्को स्टेटमेन्टमा जम्प गर्नुपर्ने सिचुएसन पनि आउँछ क्या है। Branching statement jump from one statement to another and transfer the execution flow है। तर ब्रेक स्टेटमेन्टले के गर्छ भनेदेखि break statement is use to terminate the execution and bypass the remaining code in loop. तिम्रो कहिलेकाहीँ के हुन्छ भनेदेखि ब्रान्चिङ गरिरहेको टाइममा चाहिँ मानौँ स्टेप 1बाट 2मा गयो, मलाई 3 र 4 चाहिँ स्टेप चाहिँ मलाई फलो गर्नै छैन, एकचोटि 5मा जानु छ हो। त्यस्तो बेलामा चाहिँ ब्रेक स्टेटमेन्ट युज गरिदिने। उसले चाहिँ जुन ठाउँमा ब्रेक स्टेटमेन्ट गर्यो उसले चाहिँ त्योभन्दा तलको दुई तिन के तलको स्टेटमेन्टलाई उसले चाहिँ के भन्छ बाइपास गरेर जहाँसम्म जानुपर्ने त्यो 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 ठाउँमा गएर चाहिँ उसले त्यहाँपछिको स्टेटमेन्टलाई चाहिँ उसले प्रिन्ट गरेर आउँछ। ठिक छ।
ठिक छ।
ठिक छ।
It is mostly use in loop to stop the execution and come out of the loop है। कहिलेकाहीँ लुपलाई चाहिँ स्टप गरेर लुपभन्दा बाहिर आउनुपर्ने केसेसहरूमा चाहिँ तिम्रो ब्रेक स्टेटमेन्ट युज गर्छ है। ब्रेकको तिम्रो हेर्ने भने जम्प स्टेटमेन्ट हेरेर यहाँ छ अनि ब्रेक छ, यसको इक्जाम्पल पनि छ होला यहाँ। जस्तै अब यो इक्जाम्पल बुझ्ने हो भने हेर, अब यो त के हो भन्ने कुरा मैले भन्नु पर्दैन। यो त उसले त आईको भ्यालु 0देखि 5सम्म जान्छ, 5भन्दा कममा जान्छ है, लेस देन 4सम्म जान्छ हो।
फोरसम्म वान वान जिरोदेखि फोरसम्म।
अनि जब उसले आईको भ्यालु 4 भेट्छ नि अनि उसले ब्रेक गर्छ, त्योभन्दा स्टेप माथि जाँदैन क्या।
त्यसले ब्रेक गरेर त्यो प्रिन्ट गरेर अनि क्लोजिङ गर्छ।
प्रिन्ट गरिदिन्छ, 5सम्म चेक गर्नै परेन। अनि यो ब्रेक गरेर बाहिर निक्लिन्छ अनि यो माथि बाहिरको प्रिन्ट गरिदिन्छ, ठिक छ।
ठिक छ।
यसमा दिएको कन्डिसन सेटिस्फाई भयो भने त्योभन्दा अगाडि जाँदैन होइन?
अगाडि जाँदैन,
यो ब्रेकले टुङ्ग्यो भने हेर्नु सर,
ब्रेकले टुङ्गाइदियो अनि बाहिर लुपको बाहिर सिधै जम्प हानिदिने आउँछ।
भनेपछि यसले फोर मात्र प्रिन्ट गर्यो।
4 4 मात्रै गएर 4सम्म चेक गऱ्यो अनि आएर अनि सक्यो क्या।
अनि यदि I versus त्यो छ नि डबल इक्वल
फोर मात्रै प्रिन्ट गर्ने होइन यसमा। तिम्रो कन्डिसन त उसले तिम्रो आइडी 0देखि 3सम्म प्रिन्ट गरिदियो क्या, 4 भेटाउँछ नि, 4 भेटाउने बित्तिकै ब्रेक गरिदिन्छ क्या,
के त ब्रेक गरेर अनि फोर प्रिन्ट हुन्छ कि नै?
4 प्रिन्ट हुँदैन, सिधै बाहिर जान्छ
ए थ्रीसम्म, ए थ्रीसम्म त
हो। तिमीलाई लुपको बिचमा ब्रेक गरेर कुनै अर्को कन्डिसन फ्लो गर्नु पऱ्यो भने चाहिँ ब्रेक स्टेटमेन्ट युज गर्ने, याद गर है।
हल्का दिमाग
ब्रेक र कन्टिन्यू भन्ने छ दुईवटा कन्फ्युजन पर्छ तिमीलाई।
कन्टिन्यूमा ब्रेकको ठाउँमा कन्टिन्यू छ नि
उसले चाहिँ ब्रेकको ठाउँमा अब कन्टिन्यू गर्छ अनि यो फेरि 4 पनि चेक गर्छ अनि 5 पनि चेक गर्छ। मानौँ यो 6 7सम्म छ अरे भनेदेखि यो कन्डिसन चाहिँ अप्पर लेभलसम्म पनि गएर चेक गरिरहेको छ कन्टिन्यूमा। ल कन्टिन्यू चाहिँ continue statement work same as break but the difference is that only come out of the loop for the iteration and continue to execute the code for the next iteration. भनेको मतलब सेम एज ब्रेक नै हो है। यो चाहिँ तिम्रो त्यो इटरेसनबाट बाहिर आउँछ अनि फेरि फ्लो कन्ट्रोल त फेरि एक्जिक्युट हुन सुरु गरिहाल्छ क्या। अघिको केसमा चाहिँ के छ भने ब्रेकमा चाहिँ तिम्रो टर्मिनेट गरेर सिधै बाहिर लुपभन्दा बाहिर गइदिन्थ्यो, यो चाहिँ कन्टिन्यू गरिदिन्छ क्या।
यसको।
कन्डिसन उ गरेर के तिम्रो फुलफिल हुने बित्तिकै तिम्रो फेरि कन्टिन्यू नै हुन्छ
कहाँ पुगेर रोकिने भने चाहिँ कसरी त्यहाँ माथिको त्यो I less than 10।
कन्डिसनसम्म, जहाँसम्म कन्डिसन हुन्छ त्यहाँसम्म।
So it is only bypass the current iteration. यसले करेन्ट इटरेसनलाई मात्रै बाइपास। जस्तै कस्तो भनेदेखि तिम्रो मानौ तिम्रो I equal to 0देखि 5सम्म छ, तिमीले आईदेखि 2सम्म प्रिन्ट गर्यो, मानौ तिमीले कन्टिन्यू गर्यो भने त्यसपछिको 3 4 5 चाहिँ प्रिन्ट गर्छ क्या। बिचको एउटा जुन जहाँ चाहिँ उसले कन्टिन्यू गर्यो त्यसलाई चाहिँ त्यो जुन कन्डिसनमा उसले कन्टिन्यू गर्नु भनेको छ त्यो चाहिँ एउटा स्किप गरिदिन्छ क्या उसले।
त्यो ब्रेकलाई चाहिँ छोडेर कन्टिन्यूलाई चाहिँ स्टार्ट गर्छ होइन?
यहाँ हेर न, इक्जाम्पल पनि हेर, 10सम्म छ, कन्डिसन के छ यहाँ हेर त,
रिमाइन्डर निकाल्यो के के हो त्यो?
I %2 not equal to 0 भने चाहिँ के चेक गर्नु पऱ्यो यसले? इभेन नम्बर चेक गर्नु, इभेन नम्बरमा कन्टिन्यू गर्ने भयो।
के भन्नु
यो कन्डिसन जहाँ म्याच गर्यो नि, हुन त उसले आई 0देखि 10सम्म जान्छ, जहाँ जहाँ उसले यो कन्डिसन म्याच गर्यो त्यहाँ त्यहाँ उसले कन्टिन्यू गर्यो क्या।
त्यही प्रिन्ट हुन्छ होइन? अब 0 2
अब के त्यसपछि इन्क्रिमेन्ट गर्दै गयो हो, इभेन नम्बरहरू प्रिन्ट गर्छ क्या। इभेन नम्बर भनेको कुन कुन हो अब यसमा भन त?
0 2 4 6 8।
इभेन हो,
हजुर, 0 2 4 6 8।
हो।
इभेन नम्बर चाहिँ यसले प्रिन्ट गर्छ है।
होइन, यो नम्बर।
यस्तो यस्तो कन्डिसन पनि त तिमीलाई आउँछ नि होइन, चेक गर्नुपर्ने
अहिले चाहिँ आउँछ, गर्नुपर्छ त।
होइन मतलब सफ्टवेयर बनाउने टाइममा यस्तो सिचुएसन केसहरू तिमीहरूले कन्डिसन चेक गर्नुपर्ने हुन्छ नि त होइन। त्यस्तो बेलामा कन्टिन्यू स्टेटमेन्ट युज हुन्छ है।
हुन्छ।
अब रिटर्न पनि छ। अब रिटर्न भनेको चाहिँ तिम्रो अब यो चाहिँ तिम्रो एउटा फङ्सन मेथड, जब तिमीले काम गर्छौ नि फङ्सन मेथड बनाउँदाखेरि कुनै भ्यालुहरू त्यो फङ्सन मेथडले चाहिँ तिमीलाई रिटर्न ब्याक गर्छ, माने जहाँ त्यो मेथड फङ्सन कल भएको हुन्छ त्यो रिटर्न ब्याक जहाँ कल हुन्छ त्यहाँसम्म चाहिँ उसले त्यसको भ्यालु अथवा स्टेटमेन्ट चाहिँ रिटर्न गर्नुपर्ने त्यस्तो बेलामा चाहिँ रिटर्न स्टेटमेन्ट युज हुन्छ है। Return statement is use to transfer the control back to the calling method. Control चाहिँ तिम्रो कलिङ मेथडसम्म पठाउनको लागि चाहिँ रिटर्न स्टेटमेन्ट युज गर्छ है। So it must be at the end of any method. यो चाहिँ तिम्रो कुनै पनि एउटा मेथडको चाहिँ इन्डमा चाहिँ हुन्छ। They can also return a value to the calling. यसले चाहिँ तिम्रो जहाँ जुन मेथडले जहाँ चाहिँ तिम्रो मेथड कलिङ हो त्यहाँ चाहिँ तिम्रो भ्यालु रिटर्न गर्ने काम गर्छ हो।
सर, यो ब्याक र रिटर्नमा त्यस्तो भए फरक त्यस्तो खालको के छ र?
अहिलेको ब्रेक र कन्टिन्यू चाहिँ सिमिलर केसेसमा भयो होइन। तिम्रो यो रिटर्न भनेको तिम्रो स्टेटमेन्ट के, तिम्रो मेथड बनाउँछ नि, मेथड तिमीले मानौ फिबोनाची सिरिज निकाल्ने मेथड बनायो, यहाँ हेर न मेथड टेस्ट मेथड भन्ने बनाएको छ, प्यारामिटरमा म एक्स पठाएको छु, रिटर्न चाहिँ के गर्छ 5 + x गरेर रिटर्न गरेँ। जहाँ यो तिम्रो टेस्ट मेथड कल गरेँ नि यो भ्यालु यहीँ प्रिन्ट गर्छ क्या तिम्रो। अब
यो इन्ट एक्समा एक्स 5 प्लस एक्स पठाउँछ।
यो भ्यालु यहीँ प्रिन्ट गर्ने खोजेको कारण चाहिँ यो रिटर्नले गर्दा है। यदि यहाँ रिटर्न नगरेको भए यहाँ हुँदैन,
यो त गरेर हेर्नुपर्छ।
गरेर हेर्नुपर्छ होइन। आजलाई अब यति नै गरौँ।
यति। हस्।